ल, हामी हिजो के पढ्दै थियौँ? क्याल्सियमको बारेमा पढ्दै थियौँ होइन? क्याल्सियमको कम्पाउन्डहरू पढ्दै थियौँ। तिमीलाई क्याल्सियम कार्बाइडको बारेमा त थाहा छ है, एउटा CaC2 भन्ने थाहा छ है? क्याल्सियम कार्बाइडको बारेमा जानकारी छ कि छैन? CaC2 को बारेमा। CaOलाई कार्बनसँग एराउन्ड 3300 केल्भिनमा हिट गर्यो भने CaC2 बन्छ प्लस कार्बन मोनोअक्साइड बन्छ। क्याल्सियम कार्बाइड चाहिँ यसरी बन्छ, बुझ्यौ नि? यो क्याल्सियम कार्बाइडलाई हामीले वाटरसँग हाइड्रोलाइसिस गर्यो भने के दिन्छ भन त? CaOH whole 2 plus CH triple bond CH दिन्छ होइन? एसिटाइलिन प्लस क्याल्सियम हाइड्रोक्साइड दिन्छ हो। त्यही भएर क्याल्सियम कार्बाइडलाई के पनि नामले चिनिन्छ? क्याल्सियम कार्बाइडलाई क्याल्सियम एसिटाइलाइड पनि भन्ने नामले पनि चिनिन्छ। क्याल्सियम एसिटाइलाइड नै भनौँ न, क्याल्सियम एसिटाइलाइड, बुझ्यौ नि? CaC2 यसको स्ट्रक्चर कस्तो हुन्छ? CaC2 यस्तो हुन्छ र त। यो आयनिक बोन्ड हो, प्लस प्लस भइहाल्यो, यो माइनस यो माइनस टाइपको हुन्छ। 1 सिग्मा एन कतिवटा pi bond? 1 sigma 2 pi bond मात्रै हुन्छ, बुझ्यौ? क्याल्सियम कार्बाइडहरू चाहिँ आर्टिफिसियल राइपेनिङ अफ फ्रुट्सहरूमा, आर्टिफिसियल राइपेनिङ अफ फ्रुट्समा युज गरिन्छ है। राइपेनिङ अफ फ्रुट्समा युज गर्न सकिन्छ। र ब्यान गरेको छ हाम्रो गभर्मेन्टले, थाहा छ? कार्सिनोजेनिक भएर, कार्सिनोजेनिक भएर ब्यान गरेछ भन्ने सम्झनु। कुरा बुझ्यौ? क्याल्सियम कार्बाइड छ नि, CaC2लाई नाइट्रोजनसँग हिट गर्यो भने के भन्छ थाहा छ? एराउन्ड 1375 केल्भिनमा हिट गर्यो भने, यति केल्भिनमा हिट गर्यो भने यसले चाहिँ CaCN2 बनाउँछ प्लस कार्बन ग्राफाइट बनाउँछ नि। यसलाई हामी के भन्छौँ? CaCN2 plus कार्बनलाई के भनिन्छ? नाइट्रोलिम भन्छ। थाहा छ तिमीहरूलाई? नाइट्रोलिम भन्छ, बुझ्यौ नि? CaCN2 plus कार्बनलाई नाइट्रोलिम भन्छ। CaCN2 भनेको के हो थाहा छ? यसलाई क्याल्सियम साइनामाइड भन्छ। Calcium cyanamide, calcium cyanamide plus C भनेको त ग्राफाइट भयो नि त। क्याल्सियम साइनामाइड प्लस ग्राफाइट मिल्यो भने के भन्दो रहेछ? नाइट्रोलिम भन्दो रहेछ। नाइट्रोलिम चाहिँ केमा युज हुन्छ? फर्टिलाइजरको रूपमा युज गरिन्छ, फर्टिलाइजरको रूपमा युज गरिन्छ है नाइट्रोलिम चाहिँ, ख्याल गर्नुपर्छ। ल, क्याल्सियम कार्बाइडको बारेमा पनि कहिलेकाहीँ क्याल्सियमको कम्पाउन्ड हो यो, कहिलेकाहीँ सोध्दैला, सम्झिनु है त यो। ल, अर्को अलिकति सिमेन्टको बारेमा जान्नु पर्यो। सिमेन्ट भनेको पनि मेनली क्याल्सियमकै कम्पाउन्ड हो सिमेन्ट। सिमेन्ट भनेको के हो भन्दा बाइन्डर होइन, यो भनेको बाइन्डर होइन, केही चिजलाई बाइन्डर गर्ने कन्स्ट्रक्सनमा, बाइन्डर इन कन्स्ट्रक्सन भनेर सम्झिन सकियो होइन। Cement actually it is a fine powder Which is the mixture of calcium silicate, calcium silicates, ख्याल गर्नु, mixture of calcium silicates and calcium aluminates, calcium silicates and calcium aluminates with a small amount of के? Small amount of gypsum. कुरा बुझ्यौ नि? यसको कम्पोजिसन कस्तो हुन्छ भन्यो भने सिमेन्टको कम्पोजिसनको कुरा गर्छ भने सबभन्दा बढी CaO हुन्छ, 50 to 60% सम्म हुन्छ यो क्याल्सियम अक्साइड क्विक लाइम। त्यस पछाडि SiO2 हुन्छ 20 to 25%, Al2O3 हुन्छ 5 to 10%, अलिकति MgO पनि हुन्छ 2 to 3% MgO पनि हुन्छ सिमेन्टमा। आइरन पनि हुन्छ Fe2O3 1 to 2% हुन्छ। आइरन भएन भने त सिमेन्टलाई के भन्छ थाहा छ? SO3 हुन्छ 1 to 2%। Iron नभएको सिमेन्टलाई के भन्छ? व्हाइट सिमेन्ट भन्छ है। Cement containing no iron is white, त्यसैलाई white cement भन्ने हो। ल ब्याक स्लाइड भनेको छ, ओके भयो। ल ल सिमेन्टलाई वाटरमा मिक्स गऱ्यो भने के हुन्छ? When mixed with water, पर्सेन्टहरू नै घोक्नुपर्छ भने चाहिँ यो पर्सेन्टहरू घोक बाबु राम्रै होला। मेन कम्पोजिसन अफ सिमेन्टमा चाहिँ सिमेन्टबाट क्वेसन सोध्ने भनेको हुन त प्राय सिमेन्ट केले के हो त? Cement calcium silicates and calcium aluminates हो with small amount of gypsum. खालि जिप्समको काम के, यस्तो यस्तो कुरा सोध्छ प्राय। अनि तर कहिलेकाहीँ कम्पोजिसन पनि सोधिदियो भने गाह्रो होला नि त, यो त गाह्रो चिज हो नि त है बाबु। अमन, when mixed with water it sets हैन into hard mass. यसलाई सेटिङ अफ सिमेन्ट भन्छ हैन, हार्ड मास। कुरा बुझ्यौ नि? यसलाई हामी पोर्टल्यान्ड सिमेन्ट किन भन्छौँ? सिमेन्टलाई थाहा छ? पोर्टल्यान्ड भनेको के हो सुनेको छ तिमीहरूले? पोर्टल्यान्ड भनेको त
पोर्टल्यान्ड सर ठाउँको नाम हो इङ्ल्यान्डमा।
यस, इङ्ल्यान्डमा ठाउँको नाम हो पोर्टल्यान्ड भन्ने, बुझ्यौ नि? पोर्टल्यान्ड भन्ने ठाउँमा चाहिँ यो स्टोनहरूको घर छ कि, बिल्डिङ स्टोनहरूको इङ्ल्यान्डमा। ठ्याक्कै त्यो सिमेन्ट सेटिङ हुँदा त्यस्तो देखिने भएर यसलाई पोर्टल्यान्ड सिमेन्ट भनेको हो कि, अरू केही नै होइन। It's called Portland cement why भन्यो भने because on setting It produce a stone like mass similar to famous stone building in Portland of India, sorry England, Portland of England भन्ने ठाउँ, देशको ठाउँको नाम हो यो पोर्टल्यान्ड भनेको चाहिँ। ल, मेनली सिमेन्टको कम्पोजिसन भनेको लाइमस्टोन एन्ड क्ले नै हो होइन, बुझ्यौ नि? मेन कम्पोनेन्ट चाहिँ लाइमस्टोन एन्ड क्ले नै हो। मेन कम्पोनेन्ट चाहिँ लाइमस्टोन एन्ड क्ले भयो। लाइमस्टोनले के प्रोभाइड गर्छ? लाइमस्टोनले के प्रोभाइड गर्छ? लाइम प्रोभाइड गर्छ, प्रोभाइड लाइम। केले के प्रोभाइड गर्छ? के प्रोभाइड्स? लाइमस्टोन प्रोभाइड्स है, फेरि प्रोभाइड्स लाइम। क्ले प्रोभाइड्स, क्लेले के प्रोभाइड गर्छ? सिलिका, एलुमिना, रातो माटोहरू छ भने Fe2O3, यो सबै क्लेबाट निक्लिने हो। लाइमस्टोनले चाहिँ क्विक लाइम दिन्छ भने क्लेले इनर्ट दिन्छ, बुझ्यौ नि? लाइम चाहिँ के को फर्ममा पाइन्छ भन्यो भने entire lime is present in the form of dicalcium silicate, dicalcium silicate and tricalcium silicate, tricalcium silicate. Dicalcium silicate भनेको के हो? 2CaO.SiO2। और ट्राइक्याल्सियम सिलिकेट भनेको के हो? 3CaO.SiO2। यो फर्ममा पाइन्छ अरे कि। अनि एलुमिनेट्स पनि त्यही हो। फेरि एलुमिनेट्स चाहिँ कुन फर्ममा पाइन्छ भन्यो भने and aluminates in the form of tricalcium aluminate, aluminates and tetracalcium aluminates, tetracalcium aluminates. बुझ्यौ नि? त्यो भनेको CaO 3CaO.Al2O3 or 4CaO.Al2O3 को फर्ममा पाइन्छ। तर बुझ्यौ नि? ब्याक स्लाइड भनेको छ। Okay, okay. Ratio of alumina र सिलिकाको रेसियो कस्तो हुनुपर्छ थाहा छ? For good quality cement, Good quality cement, ratio of alumina to silica should lies between 2.5 and 4। ख्याल गर्नु है, यो रेसियोमा भएको राम्रो बेस्ट क्वालिटी सिमेन्टमा चाहिँ। लाइम धेरै भयो भने के हुन्छ? लाइम धेरै भयो भने के हुन्छ? सिलिका धेरै भयो भने के हुन्छ? हैन? आइरन भएन के अरे भएन भने के हुन्छ? जिप्समले के गर्छ? त्यो सबै कुरा जान्नु पर्यो है त। Cement containing excess of lime, lime धेरै भयो भने के हुन्छ? लाइम धेरै भएको सिमेन्ट्स
प्लास्टिक जस्तो भइहाल्छ सर।
क्र्याक के जस्तो हुन्छ अरे बाबु?
प्लास्टिक जस्तो, लाइक प्लास्टिसिटी बढी हुन्छ।
प्लास्टिसिटी बढी हुन्छ। अनि सिम के अरे लाइम बढी भयो भने चाहिँ के हुन्छ त भन्यो भने क्र्याक्स हुन्छ क्या ड्युरिङ सेटिङ, बुझ्यौ नि? So these cements are strong हुन्छ कि क्विक हुन्छ?
sir, white cement भनेको पेन्ट लगाउनुभन्दा अगाडि त्यो सेतो लगाइन्छ नि, कोटिङ दिन्छ नि, त्यही हो।
हो, त्यही व्हाइट सिमेन्ट हो बाबु। Cracks during setting, so these cements are weak in strength हो कि होइन? विक इन स्ट्रेन्थ अथवा लेस स्ट्रङ्गर भन्दा न, अथवा not good quality, जसरी सम्झने हुन्छ, विक इन स्ट्रेन्थ, बुझ्यौ? अनि SiO2 access भयो भने के हुन्छ? Excess silica is slow setting. Cement containing excess Al2O3 alumina is fast or quick setting. Quick setting, बुझ्यौ? एक्सेस एलुमिना भयो भने क्विक सेटिङ, एक्सेस सिलिका भयो भने slow setting. Cement containing no iron is white cement. Iron नभएको सिमेन्ट चाहिँ व्हाइट सिमेन्ट। जिप्सम हुनुपर्छ कि पर्दैन अरे? जिप्समले के गर्छ? Slows down the setting, slows down the setting. त्यसले राम्रो गर्यो कि नराम्रो गर्यो त भन त? Slows down the setting of cement.
राम्रो नराम्रो दुवै हुनसक्छ होला सर, मेबी।
अब कुनै कुनै बेलामा चाहिँ फास्ट सेटिङ चाहिने छ भने नराम्रो गर्यो होइन। युजली चाहिँ फास्ट सेटिङ भयो भने क्र्याक हुने चान्स हुन्छ, स्लो सेटिङले चाहिँ क्र्याक हुँदैन। त्यही भएर ओभरअल प्रोसेसमा चाहिँ जिप्समले जुन स्लो सेटिङ गराउँछ त्यसले सिमेन्टको क्वालिटी चाहिँ बढाउँछ भन्नु पऱ्यो, बुझ्यौ नि? तर कहिलेकाहीँ हामीलाई फास्ट सेटिङ गर्नुपर्ने अवस्था छ भने त्यतिखेर चाहिँ फेरि यो चाहिँ नराम्रो भयो। अदरवाइज जेनरली सिमेन्टको क्वालिटी बढाउनको लागि नै हामीले के गरेको हुन्छ, जिप्सम एड गरेको हुन्छ है। Gypsum slows down the setting of cement so that it gets sufficiently hard. So that it gets sufficiently hard. Back slide भनेको छ हेर। सेटिङ अफ सिमेन्ट भनेको इन्डोथर्मिक प्रोसेस हो कि एक्जोथर्मिक प्रोसेस हो?
एक्जोथर्मिक।
एक्जोथर्मिक.
एक्जोथर्मिक हो। अनि रिहाइड्रेसन हो कि डिहाइड्रेसन हो?
रिहाइड्रेसन.
रिहाइड्रेसन हो, बुझ्यौ नि? ल, setting of cement is an exothermic process. It's an exothermic process and involves hydration or rehydration of silicates and aluminates, होइन? Again, and involves the hydration of silicates and aluminates. Cement बनाउने प्रोसेसमा के हुन्छ भनेर तिमीलाई कसैले सोध्यो भने ओपिसी र पिपिसी सिमेन्टमा कुन राम्रो हुन्छ भने चाहिँ म आउँदैछु है बाबु। सिमेन्ट बनाउने प्रोसेस कस्तो हुन्छ म त्यतातिर लागेँ होला एकैछिन। सिमेन्टको यो क्यारेक्टरिस्टिक्स इन्ट्रान्समा सोध्ने खालका क्वेसन्सहरू यो खालको क्वेसन हो। अहिले मैले जे सिकाएँ नि त्यो खालको क्वेसन चाहिँ इन्ट्रान्सको लागि हो। अब प्लस टूमा चाहिँ फेरि सोध्ने क्वेसन्सहरू चाहिँ स्टेप्स के हो होइन, त्यसको फ्लो चार्ट डायग्राम बनाउन सोध्छ होला होइन, र मेटेरियलहरूको बारेमा सोध्छ होला, सिमेन्टको अब त्यस्तै यस्तै क्वेसन्सहरू सोध्छ होइन। OPC ordinary Portland cement, PPC pozzolana Portland cements होइन, व्हाइट सिमेन्ट्स के के हुन् यिनीहरू, त्यस्तो कुराहरू सोध्न सक्छ। कुरा बुझ्यौ नि?
सर, यहाँ रिहाइड्रेसन भन्नुभयो कि हाइड्रेसन?
पोर्टल्यान्ड सिमेन्ट रिहाइड्रेसन हाइड्रेसन एउटै हो है। हाइड्रेसन भनेको पनि वाटर थप्ने नै हो, एब्जर्ब गर्ने नै हो। रिहाइड्रेसन भनेको पनि त्यही हो, वाटर थप्ने हो। डिहाइड्रेसन भनेको चाहिँ उल्टो हो। सिमेन्ट बनाउने प्रोसेसमा हामी सुरुमा के गर्छौँ? सुरुमा त अब ढुङ्गा ल्याउँछौँ, लाइम स्टोन चाहियो हामीलाई। मेन हाम्रो ढुङ्गा त लाइम स्टोन हो नि त होइन, चुन ढुङ्गा भन्छ नि त्यसलाई, थाहा छ तिमीहरूलाई? अनि त्यो ढुङ्गा ल्याएर क्रसिङ एन्ड ग्राइन्डिङ गर्छौँ। क्रसिङ एन्ड ग्राइन्डिङ गर्नु पऱ्यो, फाइन पाउडर बनाउनु पऱ्यो। अन्त फाइन पाउडरलाई हामी के गर्छौँ? स्ट्रङली हिटिङ गर्छौँ है। यसको स्टेप्स इन सिमेन्ट प्रोडक्सन भन्यो भने steps in cement production, cement प्रोडक्सनको स्टेपमा सबभन्दा फर्स्टमा त क्रसिङ एन्ड ग्राइन्डिङ होइन, crushing and grinding of raw materials, बुझ्यौ नि? त्यसबाट सेकेन्डमा के गरिन्छ? स्ट्रङ हिटिङ गरिन्छ अर बर्निङ गरिन्छ, बालिन्छ, मजाले पकाइन्छ।
त्यसलाई हामी क्लिङ्कर भन्छौँ, फर्मेसन अफ क्लिङ्कर। सिमेन्ट बेच्ने भनेर भन्दा पनि क्लिङ्कर बेच्ने इन्डस्ट्रिजहरू धेरै छन् है, फर्मेसन अफ क्लिङ्कर, बुझ्यौ नि? अब त्यसलाई के गर्ने, त्यो क्लिङ्करलाई जुन क्लिङ्कर हट मास छ, बल छ, डल्लो डल्लो हुन्छ, सानसानो डल्लो पारेर बनाएको हुन्छ, त्यही डल्लो डल्लो चाहिँ बेच्नलाई लगिन्छ। थाहा छ, संसारभरि बेच्नलाई लाने भनेको चाहिँ सिमेन्ट भनेर लाने भनेको चाहिँ विदिन अ कन्ट्री मात्रै हुन्छ। हेर, जस्तै तिम्रो हेटौँडाबाट काठमाडौँ सिमेन्ट आउँछ होइन, या कुनै ठाउँबाट काठमाडौँसम्म सिमेन्ट आउँछ, त्यो सिमेन्टै आउँछ। तर तिमी नेपालबाट इन्डिया जानु पऱ्यो या इन्डियाबाट नेपाल आउनु पऱ्यो भने सिमेन्ट जाने आउने हुँदैन, किनभने सिमेन्टमा त पानी या शीत मात्रै पऱ्यो भने पनि त्यसले के गरिदिन्छ भन त, सेटिङ गराइदिन्छ। अनि लङ डिस्टेन्समा कति दिन राख्नुपर्ने हुन्छ के हुन्छ, त्यसले गर्दाखेरि चाहिँ सिमेन्टहरूको चाहिँ ओसार पसार नभएर के को ओसार पसार हुन्छ त भन्दा क्लिङ्करको ओसार पसार हुन्छ कि क्लिङ्कर बनाएर बेच्ने गरिन्छ, बुझ्यौ नि? अब यो क्लिङ्करलाई के गर्ने, कुल गर्ने, कुलिङ क्लिङ्कर एन्ड अब के के एडिटिभ राख्ने हो त, अब मिक्स गर्ने, मिक्सिङ डिफ्रेन्ट एडिटिभ्स, बुझ्यौ नि? डिफ्रेन्ट एडिटिभ्सहरू मिक्स गर्ने र लास्टमा चाहिँ के गर्ने, ग्राइन्डिङ गर्ने, Grinding into fine powder, powder गर्ने अनि प्याकेजिङ गर्ने र सेल गर्ने, प्याकेजिङ एन्ड सेलिङ। यही हो सिमेन्ट प्रोडक्सन, सिमेन्ट इन्डस्ट्रीमा हुने काम चाहिँ, बुझ्यौ नि? कुरा बुझ्यौ? Main steps involve in cement production भनेर तिमीलाई कसैले सोध्यो भने यही हो, बुझ्यौ नि? क्लास 12मा तिमीहरूलाई सिमेन्ट पढेको पढेन? तिमीहरूको ब्याचले चाहिँ पढ्यो है।
पढे हो।
पढे आउँछ।
पढ्दाखेरि यो स्टेप्स इन सिमेन्ट प्रोडक्सन भनेर पढाउनु भएको भएन?
पढेको सर।
पढ्यो होइन? सिमेन्टको टाइपहरू के के पढ्यो होला भन, टाइप्स अफ सिमेन्ट। अब
ओपिसी र पिपिसी।
टाइप्स अफ सिमेन्ट हुन त धेरै थरी सिमेन्ट हुन्छ, अहिले त मार्केटमा यति धेरै सिमेन्ट पाइन्छ कि कुरै छोडिदेऊ। टाइप्स अफ सिमेन्टमा चाहिँ हाई अल्युमिना सिमेन्ट भन्ने पनि हुन्छ, के पर्पोजको लागि युज गर्ने हो त्यही अनुसार सिमेन्ट बनाउने गरिन्छ हजुर त। हाई अल्मुना सिमेन्ट, मैले के भने अल्मुना हाई भयो भने के हुन्छ भनेको अघि, अल्मुना हाई भयो भने हो फास्ट सेटिङ हुन्छ।
फास्ट सेट हुन्छ।
फास्ट सेटिङ गर्नुपर्ने, ठुल्ठुलो बिल्डिङहरू बनाउनु पर्ने छ तिम्रो। जस्तै हामी नर्मल्ली तिम्रो घर ढलान गऱ्यो भने, घर ढलान गऱ्यौ नि, घर ढलान गरिसके पछाडि त्यस ढलानमाथि काम कति दिनपछि सुरु गर्छौ? आजको भोलि नै गर्छौ गर्दैनौ भन त?
जेनरली गरिँदैन, वेट गरिन्छ।
जेनरली गरिँदैन, तर गर्नुपर्ने अवस्था आयो भने, गर्नुपर्ने अवस्था आयो भने के गर्छौ त? गर्नुपर्ने अवस्था आयो भने त हाई सेटिङ सिमेन्ट युज गर्नु परेन, क्विक सेटिङ सिमेन्ट युज गर्नु पर्यो, त्यसलाई हाई अल्युमिना सिमेन्ट पनि भन्छ कि। कुरा बुझ्यौ नि? अर्को भनेको सबभन्दा कमनली तिमीहरूले पढ्ने जान्ने भनेको चाहिँ पोर्टल्यान्ड सिमेन्ट हो कि होइन? हो नि, जुन मेन हामीले जनरली सिमेन्ट मात्रै भन्यो भने चाहिँ यही बुझ्ने हो, ordinary Portland cement, ordinary Portland cement, PORTLAND, Portland cement, अर्डिनरी पोर्टल्यान्ड सिमेन्टलाई हामी ओपिसी नामले चिन्छौँ होइन। अर्को भनेको पोजोलाना, पोजोलाना पोर्टल्यान्ड सिमेन्ट पनि भन्छौँ, पोर्टल्यान्ड सिमेन्ट पिपिसी भन्छ यसलाई, पिपिसी भन्छ। अर्को भनेको हाइड्रेटेड लाइम सिमेन्ट पनि भन्छ, हाइड्रेटेड लाइम सिमेन्ट। धेरैवटा सिमेन्ट हुन्छ। व्हाइट सिमेन्ट अर्को छँदैछ, व्हाइट सिमेन्ट हुन्छ, त्यो छँदैछ। सबै सिमेन्टको टाइपहरू हुन्, बुझ्यौ नि। व्हाइट सिमेन्ट पनि लेखिदिउँ न अझै, व्हाइट सिमेन्ट सबै टाइप्स अफ सिमेन्टमा पर्छन्, तर हामीले मेनली फोकस कसलाई गर्छौँ, ओपिसी र पिपिसीलाई गर्छौँ। कुरा बुझ्यौ? ल अब हेर, ओपिसी सिमेन्टको कम्पोजिसन के हुन्छ? ओपिसी सिमेन्टको कम्पोजिसन कस्तो हुन्छ भन। ओपिसी सिमेन्टमा अघि मैले पनि भनिसकेको छु, C2CaO dot SiO2, 3CaO dot SiO2 अनि 3CaO dot Al2O3, 4CaO dot Al2O3 हैन। मेन कम्पोजिसन होइन। अरू के हुनसक्छ? क्विक लाइम यहाँ आइसक्यो, अर्को एमजिओ एउटा हुनसक्छ, अनि एउटा आइरन अक्साइड पनि हुनसक्छ हैन, हुनसक्छ सक्दैन? Fe2O3 पनि हुनसक्छ। यही हो मेन कम्पोजिसन ओपिसीमा चाहिँ। कुरा बुझ्यौ? पिपिसीको कम्पोजिसनमा के हुन्छ? पिपिसीमा, पिपिसी सिमेन्टको कम्पोजिसन भन। पिपिसी सिमेन्टमा 2 to 4 part hydrated lime हुन्छ, hydrated lime plus mixture of volcanic ash, mixture of volcanic ash plus burnt clay हुन्छ, बुझ्यौ नि? Mixture of volcanic ash plus burnt clay पनि हुन्छ। कुन चाहिँ राम्रो सिमेन्ट हो ल भन? कुन चाहिँ?
पिपिसी।
पिपिसी राम्रो हो। महँगो कुन हुन्छ?
ओपिसी।
यही होला सर, महँगो भएर मेबी।
ओपिसी हुन्छ महँगो।
ओपिसी महँगो हुन्छ।
ओपिसी महँगो हुन्छ। अनि महँगो भएपछि राम्रो हुनुपर्ने होइन?
होइन रहेछ।
ओपिसी चाहिँ फास्ट सेटिङ हुन्छ हेर, पिपिसीको चाहिँ लो सेटिङ स्ट्रेन्थ हुन्छ, तर लामो समयमा चाहिँ फेरि कुन चाहिँ बढी हार्डन हुन्छ, ओपिसी कि पिपिसी?
पिपिसी।
पिपिसी।
पिपिसी हुन्छ। त्यही भएर ओपिसी राम्रो कि पिपिसी राम्रो भन्ने नै हुँदैन, के बनाउँदैछौ तिमीले भन्ने कुरामा राम्रो हुन्छ। कुरा बुझ्यौ नि? जस्तै तिम्रो घरको भित्तामा प्लास्टर गर्नु छ, कुन युज गर्ने भन?
पिपिसी।
पिपिसी।
घरको भित्ताको प्लास्टर गर्नु छ भने पिपिसी युज गर्ने, बुझ्यौ नि? तर तिम्रो घरको ढलान गर्नु छ भने के युज गर्ने?
ओपिसी।
ओपिसी युज गर्ने। कुरा बुझ्यौ नि? त्यही भएर अब प्लास्टर गर्नु बेलामा चाहिँ भित्ता प्लास्टर गर्ने बेलामा कुन राम्रो भन्यो भने पिपिसी राम्रो भन्ने, अनि घर ढलान गर्नेमा कुन राम्रो भन्यो भने ओपिसी राम्रो भन्ने। तर महँगो चाहिँ के हुन्छ? ओपिसी महँगो हुन्छ। कति छ अहिले सिमेन्टको भाउ त मलाई थाहा छैन, ठ्याक्कै बिर्सेँ, तर मैले बनाउने बेलामा चाहिँ सायद सस्तो थियो होला, अहिले 500-600 रुपियाँ थियो होला, अहिले त कति टन्नै भयो होला बोराको। अहिले कति छ ठ्याक्कै थाहा छैन है मलाई, तिमीहरूलाई थाहा छ भने बरु भन प्राइस चाहिँ। तर अहिले पनि ओपिसी नै महँगो छ सनलाई चाहिँ। कुरा बुझ्यौ? डिफ्रेन्स लेखाइदिनु पर्छ पर्दैन होला है। तिमीहरूले एउटा कुरा सम्झिनु, ओपिसी केमा युज गर्ने अरे भन त? पिपिसी चाहिँ एक्सपेन्सिभ छ, सरी पिपिसी चाहिँ लेस, ओपिसी चाहिँ एक्सपेन्सिभ छ। अनि केमा युज गर्नुहुन्छ? ढलानलाई के भन्छ है नेपाल इङ्ग्लिसमा? ढलान लेखिदिएँ होला मैले, ढलान अफ हाउस अर फ्लोर।
कन्क्रिटिङ भन्छ कि।
ढलानलाई अब कङ्क्रिट भन्छ। ल ठिक छ, जेसुकै भन्नुहोस् होइन, मतलब भएन। त्यस पछाडि ढलानमा ओपिसी युज हुन्छ, यो चाहिँ के छ अरे एक्सपेन्सिभ छ। पिपिसीमा केमा हुन्छ? वालहरूमा, वालमा and less expensive, less expensive. Full form चाहिँ नबिर्सिनु। ओपिसीको फुल फर्म के अरे? Ordinary Portland cement, pozzolana Portland cement. Pozzolana material भनेको फ्लाइ एसहरू, भल्क्यानिक एसहरूलाई पोजोलाना मेटेरियल भन्छ क्या, बुझ्यौ नि? पोजोलाना भनेको त्यो हो। ल
सर,
हजुर,
if large dam are to be build, which type of cement is use भने कुन हुन्छ?
लार्ज ड्याम्पहरू छ भने चाहिँ बाबु त्यो चाहिँ लामो समयमा सेटिङ हुने खालको सिमेन्ट चाहियो कि, कुरा बुझ्यौ नि? इनिसियल्ली स्ट्रेन्थ कम भए पनि तर लामो समयसम्म त्यो चाहिँ हार्डनिङ हुँदै हुँदै जाने खालको चाहियो कि बाबु, किनभने ड्याम त हाम्रो त केही समयको लागि बन्दैन नि त, होइन र? ड्याम बनाउने भनेको त वर्षौँ वर्षको लागि हुने गरेर बनाउँछ भने चाहिँ वर्षौँ वर्ष स्ट्रङ हुने सिमेन्ट चाहियो, फास्ट सेटिङवाला होइन, स्लो सेटिङवाला सिमेन्ट चाहियो। स्लो सेटिङवाला सिमेन्ट कुन हो? पिपिसी सिमेन्ट होला होइन, स्लो सेटिङ त पिपिसी हो नि त, बुझ्यौ?
Yes sir.
ओपिसीले चाहिँ क्र्याक डेभलप गरिदिन्छ कि, स्लो फास्ट सेटिङ भएपछि के हुन्छ, क्र्याकिङ सुरु हुन्छ कि, चाँडै क्र्याकिङ सुरु हुन्छ। हामीलाई क्र्याकिङ नहुने सिमेन्ट चाहियो। क्र्याकिङ भयो भने त त्यो त सिमेन्ट अनि त्यो त ड्याम फुट्यो भने त अनि ध्वस्त बनाइदिइहाल्छ नि, होइन? ल दुई चारवटा क्वेसन सोध्छु, भन्दै जाऊ ल सिमेन्टको। The major component of cement is, the major component of cement is A CaO, B MgO, C SiO2, D Al2O3। ल भन, CaO, MgO, SiO2, Al2O3 भन।
त्यही हो।
अर्डरमा भन, अर्डरमा भन त, अहिले भर्खर लेखिदिइसकेको छु।
सिएओ, त्यसपछि SiO2, अनि Al2O3, अनि MgO लास्टमा।
भेरी गुड है त। The major raw material for cement is, major raw material for cement is CaCO3, SiO2, MgCO3, bauxite. ल भन, which is the major raw material for the cement?
CaCO3।
के अरे बाबु? चुनढुङ्गा होइन, मेजर र मेटेरियल भनेको चुनढुङ्गा हो कि होइन?
Yes sir.
हो नि त। Which of the following chemical is used to prevent quick setting of cement? No option. ल भन।
Gypsum.
Gypsum.
Gypsum. Gypsum is used in cement for color, strength, controlling setting time, none of these.
Controlling
Controlling setting time.
C number.
Controlling setting time. A major constituent of Portland cement is except cement except lime is. Major constituent of Portland cement except lime is.
Volcanic ash.
volcanic acid.
Option पढ्न सुन, मैले के भने सुन है। पोर्टल्यान्ड सिमेन्ट भनेको ओपिसी हो कि पिपिसी हो भन। एकान्छ पोर्टल्यान्ड सिमेन्ट मात्रै मैले भने तिमीले ओपिसी बुझ्छौ कि पिपिसी बुझ्छौ?
OPC.
OPC बुझ्नु पर्यो। पोर्टल्यान्ड मात्रै भनेपछि अर्डिनरी बुझ्नु पर्यो, केही पनि भनेन भने। Option A silica, option B alumina, option C iron oxide, option D magnesia. What is the major component of Portland cement except lime? Number वानमा लाइम थियो, नम्बर टूमा के हो?
Silica.
Silica हो कि होइन? नम्बर टूमा सिलिका, अल्मुनिया अनि बल्ल म्याग्नेसिया, आइरन अक्साइड अनि SO3 लास्टमा। SO3 iron oxide almost same. Which of the following is not a primary raw material for cement? Limestone, sand, clay, gypsum.
Gypsum.
Gypsum चाहिँ प्राइमेरी र मेटेरियल हो कि यो एड गर्ने हो एक्स्ट्रा?
एड गर्ने पछि।
एड गर्ने होइन। Setting of cement is exothermic, endothermic, both exothermic and endothermic, none.
Exothermic.
Okay, exothermic. Which of the following component of cement set in slowest rate? Dicalcium silicate, tricalcium aluminate, tricalcium silicate, tetracalcium aluminate. के भने question? Which of the following component of cement set in slowest rate?
Tricalcium silicate.
Dicalcium silicate किन कान्छो भन,
Tricalcium silicate.
Tricalcium.
किन भन न, किन डाइक्याल्सियम सिलिकेट किन भनेको? किन डाइक्याल्सियम सिलिकेट भने तिमीले सेटिङ इन स्लोएस्ट रेटमा पढेको भएर? केही लजिक थियो कि यत्तिकै भनेको?
सिलिका बढी हुन्छ नि त सर, त्यही भएर।
ओके, भेरी गुड। सिलिका बढी हुन्छ त्यही भएर। Good. Initial setting of cement is mainly due to hydration and gel formation, hydration and hydrolysis, dehydration and gel formation, hydration and oxidation. What is the answer? Initial setting, hydration and gel formation हैन, पहिला जेल फर्मेसन हुन्छ अनि बल्ल हार्ड मासमा चेन्ज हुन्छ। In which of the following cement fly ash and volcanic ash are present? OPC, PPC, high alumina cement, hydraulic, hydrated lime. कुन होला?
PPC.
PPC. Pozzolana material भनेकै भोल्क्यानिक एस र फ्लाई एसहरू है त। White cement does not have iron, silicon, calcium, aluminium.
Iron.
Iron. बुझ्यौ नि कुरा बुझ्यौ?
Yes sir.
ल, अब तिमीहरूले बेसिक तिमीहरूले आउटलाइन सिमेन्टको यही हो, आउटलाइन जान्नुपर्ने चाहिँ। अब भित्रै गएर सिमेन्ट बनाउने प्रोसेसहरू चाहिँ एकचोटि तिमीहरूले राम्रो च्यानलबाट युट्युबमा हेर कसरी सिमेन्ट बन्छ है। यो स्टेप जुन लेखाएको छु नि मैले, कहाँ गयो हो, यो क्रसिङ एन्ड ग्राइन्डिङ भनेको के हो, strong heating and or burning र क्लिङ्कर कसरी बन्छ, cooling clinker and mixing different additive, के के एडिटिभ, यो चाहिँ यो प्रोसेस हो मेनली।
यो प्रोसेसको बारेमा चाहिँ तिमीहरूले एकचोटि साँच्चैकै इन्डस्ट्रीले नै कस्तो काम गरिरहेछ त्यो हेऱ्यो भने यति सजिलो हुन्छ तिमीहरूलाई बुझ्न। डायग्राम सहित हेऱ्यो भने युट्युबमा हेर, त्यो भए पनि सजिलो हुन्छ। सर त्यो
सर यो ग्रेड सोध्दैन हामीले ग्रेडहरू के
के अरे कान्छ
सिमेन्टको ग्रेडहरू भन्छ नि, तिनीहरू सोध्दैन इक्जाममा?
ग्रेड अफ सिमेन्ट भन्ने छैन जस्तो लागेको छ सरलाई चाहिँ। सिमेन्टको ग्रेड भनेर चाहिँ कहीँ राखेको छैन कोर्समा चाहिँ, सोध्दैन भनेर चाहिँ ठ्याक्कै के भन्ने हो र होइन। तैपनि अब
एटलिस्ट भन्नुमा रहेछ कि।
सिमेन्टको ग्रेड भनेर चाहिँ अब त्यो चाहिँ मार्केटमा छुट्याउने चिज हो होइन, कम्पनीले मार्केटले क्वालिटी छुट्याउने चिज हो, त्यो क्वालिटी एसुरेन्सहरूले ग्रेड छुट्याउने चाहिँ। त्यही भएर यो सिमेन्टको प्रपर्टिज र प्रिपरेसन यसको क्यारेक्टरिस्टिक्सभित्र चाहिँ त्यो ग्रेड चाहिँ पर्दैन कि, बुझ्यौ नि? केही छ ग्रेडसँग रिलेटेड त्यस्तो क्वेसन केही छ र?
सर अनि यो के हामीले यो C1A C2S C3S C3A त्यस्तो पढ्न पर्दैन?
के अरे कान्छो? C1 त्यो भनेको चाहिँ सिमेन्टको कोड हो बाबु, त्यो ग्रेड होइन, त्यसलाई ग्रेड भन्दैन त्यसलाई। कुरा बुझ्यो बाबु?
हजुर सर।
C2S भनेको चाहिँ पोर्टल्यान्ड सिमेन्टलाई हामी कोडमा चाहिँ के के कोड भन्छौँ? C2S भनेको C2 भनेको दुईवटा पार्ट के, क्विक लाइम CaO, अनि S भनेको सिलिकेट के बाबु। C3S भनेको के हो भन त? तिनवटा CaO SiO2, अनि C3A भन्यो भने के? तिनवटा CaO Al2O3, अनि C4A भन्यो भने के? चारवटा CaO Al2O3, फेरि C4A अनि F पनि भन्यो भने के? चारवटा CaO Al2O3, फेरि Fe2O3। त्यसरी हो कि बाबु। त्यो चाहिँ ग्रेड होइन है कान्छो, त्यो चाहिँ कोड हो। त्यो कोड चाहिँ पढ्ने पर्दैन भन्दा पनि तिमीलाई अघि मैले भने नि कोड बाबु कान्छो, यही हो कोड भनेको। जस्तै यहाँ मैले कहाँ लेखेको थिएँ अघि, लेखेको कता थियो, यो भयो नि, यसलाई हामी के भन्ने ल भन कोड अनुसार। यो क्विक लाइमलाई चाहिँ सी भन्ने, कतिवटा सी छ? दुईवटा, C2, अनि सिलिकालाई के भन्ने? एस। यसको कोड यही हो बाबु। यसको कोड के भयो त भन त? C3S। यसको कोड के भयो भन त? C3A, C3 के भयो? ए भयो। यसको कोड के भयो भन त? C4A भयो। फेरि आइरन पनि थप्यो भने के हुन्थ्यो फेरि? C4A, अनि आइरनलाई के भन्ने? एफ। यसरी हो क्या बाबु, यो चाहिँ कोड हो सिमेन्टको, बुझ्यौ नि?
हजुर सर।
तर यो ग्रेड चाहिँ स्ट्रेन्थको आधारमा डिटरमाइन हुने हो।
ग्रेड भनेको चाहिँ स्ट्रेन्थको आधारमा अनि मेटेरियलको आधारमा, युज गरेको मेटेरियलहरूको आधारमा, तिम्रो कुन ठाउँको मेटेरियल युज गरेछ त्यसले पनि ग्रेड छुट्याउँछ, बुझ्यौ नि? कति हाइटको मेटेरियलहरू युज गरेछ त्यसले पनि ग्रेड छुट्याउँछ। त्यही भएर ग्रेड डिटर्माइन गर्ने भनेको चाहिँ एउटा कुनै फ्याक्टरले गर्दैन कि। सो हामीलाई ग्रेड भन्ने चिज चाहिँ यो तिमीहरूको लेभलमा पढ्नै पर्दैन, नसोच त्यसको बारेमा।
सर
हजुर,
के अरे which is not additive use in cement भने अनि अप्सनमा चाहिँ जिप्सम, सोडियम साल्ट, नेप्थालिन अनि SiO2 छ, कुन हुन्छ?
के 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 छ कान्छ भन त? सिमेन्टमा के अरे जिप्सम छ,
जिप्सम छ, सोडियम साल्ट छ, नेप्थेलिन छ, SiO2 छ। अनि क्वेसन चाहिँ which of the following is not additive in cement भने सर।
त्यसमा SiO2 त एडिटिभ होइन कान्छ, SiO2 त इसेन्सियल कन्स्टिट्युएन्ट हो हेर, होइन? कुरा बुझे बुझेन?
यस सर, म नेप्थालिनमा झुक्केँ कि सर।
नेप्थालिनमा झुकिनु पर्दैन, नेप्थालिनहरू कुनै कुनै केसमा युज गर्न सकिन्छ होइन एडिटिभहरूको, तर SiO खासमा अब त्यसमा आन्सर चाहिँ SiO2 हुनु पऱ्यो। किन हुनु पऱ्यो भन्दा SiO2 is not additive, it should be present. Silicate त हुनै पऱ्यो नि सिमेन्टमा, हुनु परेन र?
यस सर, प्राइमरी कम्पोनेन्टै हो होइन?
हो, प्राइमेरी कम्पोनेन्ट हो त्यो। अब अनि केबाट आन्सरमा के लेखाएको छ बाबु भन त?
यस सर, सिलिकेट नै छ सर SiO2।
ठिक छ, त्यही हो कान्छो।
अनि सर आर्जेलिसियस कम्पाउन्ड भनेको के हो?
के कम्पाउन्ड कान्छो?
आर्जेलिसियस कम्पाउन्ड
स्पेलिङ पढाउँदै यार के भने यो?
ARGILLACEOUS।
Argelius compound भनेको ठ्याक्कै अब त्यही होला कान्छो, त्यसले भन्न खोजेको मलाई एक्ज्याक्टली त्यही वर्ड त मलाई पनि थाहा भएन होइन, त्यही वर्डको मिनिङ त मलाई पनि थाहा भएन आर्जेलियस कम्पाउन्ड भनेको।
आर्जिलियस कम्पाउन्ड भन्न खोजेको चाहिँ त्यही फ्लाइ एस, भोल्क्यानिक एसहरूलाई हो कि के भन्ने सेन्समा दिएछ बाबु भन त।
Which of the following is not argillaceous compound छ सर। अनि त्यसपछि अप्सनमा चाहिँ SiO2, Fe2O3, Al2O3 अनि सिएओ, अनि एन्सरमा चाहिँ सिएओ छ
ओके ओके, गुगलमा मिनिङ हेर्नु पऱ्यो त्यसो भए एक्चुअली यसको आर्जिलियस कम्पाउन्डको चाहिँ, अनि बल्ल त्यसबाट आन्सर गर्न सकिन्छ। सबभन्दा हाइएस्ट भन त,
सर। अनि सर त्यो अघिको के which of the following component of cement sets in lowest रेटमा भन्नुभएको थियो नि, त्यो किन डाइक्याल्सियम सिलिकेट भन्नुभएको, त्यसको रिजन बुझिनँ सर।
सिलिकाको के हुने भयो भन त? त्यसमा सिलिकाको एमाउन्ट चाहिँ के हुने भयो रेसियो निकाल्दाखेरि क्याल्सियमको रेसियोमा तिनीहरूमध्ये क्विक लाइमको रेसियोमा सिलिका चाहिँ के भयो भन त, बढी भयो कि भएन
यस सर, सिलिका बढी भयो,
रेसियो चाहिँ? हो। अनि सिलिका बढी भयो भने सेटिङ हाई हुन्छ कि लो हुन्छ अरे?
स्लो हुन्छ, लो हुन्छ।
हो, त्यही त हो नि कान्छो कुरो, बुझेनौ र?
ए यस सर बुझेँ।
ल, सबभन्दा मार्केटमा पाइने सबभन्दा राम्रो ग्रेड सिमेन्ट भनेको कसलाई भन्छ? ओपिसीको 53 ग्रेड हो। कति कति ग्रेड हुन्छ? 53 ग्रेड, 43 ग्रेड, 33 ग्रेड, त्यही होइन सिमेन्टको ग्रेडहरूमा
हजुर sir.
होइन? त्यसमध्ये सबभन्दा हाइएस्ट राम्रो ग्रेड भनेको चाहिँ 53 ग्रेड मान्ने हो।
हो सर।
53 ग्रेड सिमेन्टलाई ओपिसी सिमेन्ट चाहिँ 53 ग्रेड ओपिसी सिमेन्ट चाहिँ सबभन्दा बेस्ट क्वालिटी हुन्छ। अब ग्रेडमा तिमीले त्यही सम्झ, किनभने त्यसको स्ट्रेन्थ र सेटिङ टाइम चाहिँ के हुन्छ, कम्पेरिटिभली लो हुन्छ। अनि 53 ग्रेड ओपिसी सिमेन्ट भनेको चाहिँ अब त्यसको सोर्स पनि सबभन्दा पर्फेक्ट सोर्स अथवा प्योर लाइम स्टोनवाला सोर्सबाट, मिक्स नभएको सोर्सबाट निकाल्ने गरिन्छ कि, त्यही भएर त्यसलाई चाहिँ बेस्ट क्वालिटी सिमेन्ट भन्छ 53 ग्रेड ओपिसी सिमेन्टलाई चाहिँ। अब त्यसभित्र छिरेर चाहिँ नपढ, त्यति चाहिँ सम्झिन। ग्रेडमा कसैलाई जान्न मन लागेको चिजमा 53 ग्रेड अनि 43 ग्रेड र 33 ग्रेड सम्झिनु। त्यसमध्ये सबभन्दा ओपिसीको 53 ग्रेड चाहिँ सबभन्दा बेटर क्वालिटी सिमेन्ट भनेर सम्झिनु हुन्छ।
Sir, setting time of OPC cement के कति हुन्छ? Initial setting time.
Initial setting time ओपिसीको त एकदमै फास्ट हुन्छ खासमा। तिमीले के अरे ढलान गऱ्यौ, ओपिसीको ढलान गऱ्यौ होइन, ओपिसीको ढलान गरेको तिम्रो विदिन अब इनिसियल सेटिङ टाइम ठ्याक्कै एक्ज्याक्ट टाइम त मलाई पनि थाहा भएन, तर ढलान गरेको विदिन few
Sir, question रहेछ, अप्सनमा चाहिँ 10 minute, 30 minute, 45 र 60 छ।
ओके 10 मिनट्स नै बेस्ट आन्सर हुन्छ, किनभने 10 मिनट्सभित्रै सेटिङ भइसकेको हुन्छ त। 10 मिनटसम्म पनि पानी परेन भने चाहिँ केही पनि हुँदैन कि। त्यो चाहिँ मैले एक्ज्याक्ट डाटा मलाई थाहा छैन, त्यो चाहिँ ठेकदारको भाषा मैले बोले हो होइन। ठेकदारले चाहिँ के भन्छ भन्दा ओपिसी सिमेन्ट युज गरेको ढलानहरूमा चाहिँ 5 मिनट या 10 मिनट पछाडि पनि पानी दन्किएर पऱ्यो भने पनि ढलान बिगार्दैन भन्छ कि उनीहरूले चाहिँ।
एन्सर
तर आन्सरमा के लेखाएको थियो कान्छ?
30 मिनट्स छ सर।
कति
30।
Initial setting time?
हजुर,
अब त्यो एक्ज्याक्ट त ठिकै होला पनि, किनभने यो ठेकदारले भनेको टाइम हो होइन। तिमीले त्यो किताबकै सोर्सबाट पढायो भने चाहिँ त्यसलाई विश्वास गर्नु। एक्चुली गुगलमा खोज्दा त कति भनेको छ एकचोटि नभए हानिहाल त भर्खरै त्यसलाई कन्क्लुजन गरिहालौँ, क्लियर गरिहालौँ।
भनेपछि सर सिमेन्टमा कलर दिने चाहिँ आइरनले भन्न पाइयो होइन सर?
सिमेन्टमा कलर दिने आइरनले हो, नत्र आइरन नभए पनि व्हाइट सिमेन्ट हुन्छ। सिमेन्ट त्यस्तो धेरै गाह्रो च्याप्टर होइन, एकचोटि सर पढेपछि।
30 मिनट्सभन्दा थोरै हुन हुन्न भनेको छ।
हजुर कति अरे बाबु?
Not be less than 30 minutes.
त्यसो भए इनिसियल सेटिङ टाइम 30 नै भनेर पढ्नु है। केमा थियो आन्सर क्वेसन?
यो मसँग एउटा यो केमिस्ट्रीको किताब थियो, यो थ्योरीकै हो, त्यसमा पछाडि एमसिक्यू छ।
ए ओके ओके भइहाल्यो। त्यसमा 30 मिनट्स नै भनेर पढ। अब हामीले सबैले जान्नु पनि पऱ्यो यो चाहिँ, किनभने ठ्याक्कै मलाई पनि थाहा नभएको पार्ट पऱ्यो टाइम चाहिँ एक्ज्याक्टली। तर भन्दा चाहिँ के भन्छ भन्दा ओपिसी चाहिँ अब 10 मिनट 15 मिनटभित्रमा पनि पानी परिसक्यो दन्कियो भने पनि ढलानलाई बिगार्दैन भन्ने चलन हुन्छ कि, ठेकदारको भाषा हो त्यो होइन। ठेकदारले भनेको चिज त अब उनीहरूले अलिअलि बढाइ चढाइ गरेर भन्ने भएको भएर त्यही भएर किताबमा जे लेखाएको छ त्यसलाई विश्वास गर्ने भनेको कि मैले।
अनि sir, the compound first to settle in cement is भनेको छ।
भन त अप्सनमा।
अनि ट्राइक्याल्सियम सिलिकेट, ट्राइक्याल्सियम अल्युमिनोफेराइट अनि ट्राइक्याल्सियम अल्युमिनेट अनि डाइक्याल्सियम सिलिकेट।
अघिकै क्वेसन त भयो नि, भएन र? अघिकै क्वेसन त भयो नि कान्छो, यो डाइक्याल्सियम सिलिकेटवाला क्वेसन भएन त?
एन्सर फरक छ सर यसमा।
के छ फरक भन्नु त?
ट्राइक्याल्सियम अल्युमिनेट छ।
के भनेको छ? क्विक सेटिङ भनेको छ कि स्लो, के स्लो सेटिङ भनेको छ?
The compound first to settle in cement भनेको छ।
ए ओके, यो त क्विक सेटिङ भयो नि त होइन? अनि क्विक सेटिङमा के भनेको छ अरे? आन्सर चाहिँ के भनेको अरे?
ट्राइक्याल्सियम अल्युमिनेट।
ट्राइक्याल्सियम अल्युमिनेट। अनि अप्सनमा टेट्राक्याल्सियम अल्युमिनेट छ कि छैन?
टेट्राक्याल्सियम अल्युमिनोफेराइट छ।
ओके, C4AF type भयो त्यो होइन? अनि C3A भयो। सबभन्दा क्विक सेटिङ हुनलाई त तिम्रो, ल भन न मलाई, क्विक सेटिङ हुनको लागि
एलुमिना बढी चाहिन्छ होइन सर?
एलुमिना बढी चाहियो होइन? एलुमिना बढी भएको कुन चाहिँ हो त्यो त? त्यही खोज्ने हो कि, त्यही हो आन्सरै त्यही हो। क्विक सेटिङको लागि एलुमिना बढी भएको खोज। एलुमिना बढी भएको त्यति मध्ये कुन हुन्छ होला? 3CaO.Al2O3 हुन्छ कि 4CaO.Al2O3 र Fe2O3 हुन्छ भन, त्यही हो आन्सर।
फोरवाला हुनु पर्यो।
फोरमा एलुमिना कसरी बढी हुन्छ भन न? थ्रीमै बढी हुँदैन र? किनभने थ्रीमा त सिएओ र Al2O3 मात्रै छ नि त, फोरमा त Fe2O3 पनि आयो नि त बाबु।
ए अँ।
एलुमिना त माथि पनि Al2O3 छ, तल नि Al2O3 नै छ, तर चाहिँ तिनवटा भागलाई डिभाइड गरेको छ, माथि चाहिँ दुईवटा भाग मात्रै डिभाइड गरेको भयो क्या। त्यही भएर एलुमिनेट मेजर नै हुने भयो त्यसमा। सो C3A नै हो आन्सर, 3CaO.Al2O3। बुझ्यौ नि? फास्ट सेटिङ भन्यो भने चाहिँ एलुमिना बढी हुनु पऱ्यो, स्लो सेटिङ भन्यो भने सिलिका बढी हुनु पऱ्यो। त्यो रेसियो सम्झिराख्नु पऱ्यो तिमीहरूले, त्यहाँ भएको अप्सन मध्ये कुनमा छ भनेर। ल है त, यसको क्वेसन्सहरू अझै खोजेर गरौँला, म पनि त्यसलाई निकालौँला अनि हेरेर अनि फेरि अर्को दिन डिस्कसन गरौँला है। आजको क्लास
सर पेपर पल्प कहिले पढ्ने?
पेपर पल्प पनि अब यसरी नै पढ्ने, एक दिन पढेबाट गरिदिउँ क्या के पेपर पल्प होइन, पढेबाट गरे पनि हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ सर।
पहिला 20-25 मिनट हल्का थ्योरी लेखाउनु न।
हुन्छ, 20-25 मिनट थ्योरी पढ अनि क्वाडै गरौँला। त्यसको चाहिँ पेपर पल्पमा सोध्न मिल्ने क्वेसनै म्याक्सिमम् 20-25वटा भन्दा क्वेसनै छैनन् कि मैले भेटेको चाहिँ, त्यही क्वेसन मात्रै डिस्कसन गरे पनि हुन्छ जस्तो लाग्छ, त्यही पनि हेरौँ।
हुन्छ सर।
सिमेन्टको बारेमा यति थ्योरी चाहिँ सम्झिनु ल तिमीहरूले, धेरै नसम्झे पनि। OPC PPC.
Sir.
हजुर,
Sir, purest form of carbon fluorine होइन? Fluorine.
Purest form of carbon भन्यो भने सबभन्दा purest form of carbon fluorine हो। त्यस पछाडि
सर, अनि sir animal charcoal?
Purest form of carbon भन्यो भने एनिमल चारकोल त होइन बाबु, प्योरेस्ट फर्म अफ कोल भन्यो भने चाहिँ बरु के हुन्छ भन त? एन्थ्रासाइट हुन्छ, एनिमल चारकोल पनि होइन, एन्थ्रासाइट हो। प्योरेस्ट फर्म अफ कोल भन्यो भने चाहिँ anthracite, purest form of carbon भन्यो भने फ्लोरिन। फ्लोरिन अप्सनमा आएन भने डायमन्ड।
हुन्छ सर, छैन सर, मोड्युलमा रङ दिएछु त्यसो भए।
रङ हो होला मोडेलमा है त।
सर सुन्नु न,
हजुर,
के अरे which gas is collected under water यस्तोवाला sir question आउँछ नि सर, यस्तो कसरी गर्ने हो सर?
वाटरमा कलेक्सन गर्नको लागि वाटरमा इन्सोलुबल हुनु पऱ्यो पहिला फर्स्टमा, कि वाटरमा सोलुबल हुनु पऱ्यो भन? CO2लाई वाटरमा कलेक्सन गर्न मिल्छ कि मिल्दैन?
मिल्दैन सर।
किनभने यो वाटरमा सोलुबल हुन्छ, बुझ्यो नि बाबु? अमोनियालाई वाटरमा कलेक्सन गर्न मिल्छ कि मिल्दैन?
मिल्छ सर।
मिल्दैन, यो पनि सोलुबल हुन्छ।
मिल्दैन।
नाइट्रोजनलाई कलेक्सन गर्न मिल्छ कि मिल्दैन वाटरमा? मिल्छ। नाइट्रोजन त वाटरमा इन्सोलुबल हुन्छ, हाइड्रोजन पनि वाटर इन्सोलुबल हुन्छ। Water insoluble gas are collected in water, water soluble are not collected in water बाबु।
अनि sir upward displacement of water अनि अपवर्ड डिस्प्लेसमेन्ट अफ
हेभियर इयरको वेट कति हो भन, इयरको वेट कति? What is the weight of air? मलाई भन त वेट अफ इयर कति हो? कसैले भन्न सक्छ इयरको वेट?
32।
32 होइन नि बाबु, इयरमा अक्सिजन हुन्छ, इयरमा नाइट्रोजन हुन्छ नि बाबु, अक्सिजनभन्दा नाइट्रोजन धेरै हुन्छ। 28 यसको एभरेज निकाल, एराउन्ड 28 पोइन्ट समथिङ हुन्छ, 32 हुँदैन। इयरको वेट 32 होइन, 28 पोइन्ट समथिङ हो। यो 28 पोइन्ट समथिङ वेटभन्दा माथि आयो भने, त्योभन्दा बढी वेट भएको ग्यासहरू छ भने बाबु अपवर्ड डिस्प्लेसमेन्ट, त्योभन्दा कम वेट भयो भने डाउनवर्ड डिस्प्लेसमेन्ट। कुरा बुझे बुझेन?
सर फेरि भनिदिनु त।
इयरको वेटभन्दा जस्तै कार्बन डाइअक्साइडको वेट कति छ भन त? 44 छ होइन? यो भनेको 28.5 भनेर अहिले मानौँ, त्योभन्दा बढी भयो कम भयो? बढी भयो नि बाबु, भनेपछि हेभियर भयो कि हेभियर देन इयर भयो कि बाबु? हेभियर देन इयर भएन। सो यो चाहिँ के डाउनवर्ड कि अपवर्ड त?
भयो।
अपवर्ड डिस्प्लेसमेन्ट, उडेर जाँदैन इयरभन्दा हेभियर छ भने। जस्तै तिमीलाई मैले भने अमोनिया भने, अमोनियाको वेट कति?
17।
17 भनेपछि इयरभन्दा हेभियर कि लाइटर?
लाइटर।
लाइटर भनेपछि त माथि अपवर्ड गऱ्यो भने त उडेर गइहाल्छ नि, त्यही भएर छोपेर राख्नु पऱ्यो कि डाउनवर्ड गर्नु पऱ्यो, बुझेन हौ?
Yes sir.
ल गुड नाइट।
सर त्यो स्ट्रक्चर बनिसकेपछि त्यसको स्ट्रेन्थ केमा नापिन्छ सर?
हजुर के अरे कान्छो?
लाइक त्यो सिमेन्टको कुनै स्ट्रक्चर बनिसकेपछि त्यसको स्ट्रेन्थ चाहिँ केमा नापिन्छ?
ओके, कतिको बलियो छ छैन भनेर
हजुर अँ।
त्यो भनेको त स्ट्रेन्थ नाप्ने भनेको त्यही नै हो कान्छो, मेजरमेन्ट गर्ने हो, क्र्याक कति समयमा आउँछ आउँदैन त्यही हेर्ने हो बेसिकली चाहिँ होइन।
यो पिएमए अनि एमपिए भन्ने के रहेछ सर?
के भनेको छ र?
यो for Portland cement of 43 grade 28 days mean compressive strength should be भनेको छ। अप्सनमा 43 PMA, 53 MPa, 43.5 MPa, 33 MPa भन्ने छ। यो एमपिए भनेको के हो र सर?
पिएमए भने त भनेको छैन होला, एमपिए मात्रै भने होला।
होइन सर, एउटामा चाहिँ पिएमए भन्ने छ, अर्को तिनवटा अप्सनमा चाहिँ एमपिए भन्ने छ।
एमपिए भनेको के? एकचोटि गुगल हानिहाल न, के भन्छ त्यसलाई।
हेर्छु है सर।
पिएमए भने चाहिँ होइन, एमपिए भने चाहिँ युज भइराख्ने वर्ड हो, पिएमए भने चाहिँ नहुनुपर्ने हो। हेर पिएमए एमपिए दुइटै हेर, के भेट्यो भन।
सर यो एमपिए भने चाहिँ मेगा पास्कल भन्ने देखायो, अनि यो पिएमए त
एमपिए नै हो बाबु, मेगा पास्कलै हो कि पिएमए भन्ने चाहिँ हुँदैन होला युनिटमा चाहिँ है, टाइप मिस्टेक गरे होला। प्रकाश त्यो एमपिए नै हो बाबु, पिएमए भन्ने हुँदैन, त्यसैलाई नै एमपिएलाई नै पिएमए कतै झुकेर टाइप भयो होला, छोडिदियो त्यसलाई, टेन्सन नलियो।
हुन्छ सर।
अरू क्वेसनहरू पनि गर, बाँकी क्वेसनहरू क्वाडमा गरौँला है त।
सर, यो जिप्समको चाहिँ जेनरली कति पर्सेन्टेज हुन्छ सर यो कम्पोजिसन चाहिँ?
के भने यार बाबु, के भने हो?
सर, यो जिप्समको चाहिँ कम्पोजिसन कति हुन्छ भनेर सोधेको थिएँ सर यो जेनरली।
जेनरली कम्पोजिसन कति हुन्छ भनेछ?
हजुर अँ।
जिप्सम भनेको 2 to 3%कै रेन्जमा हुन्छ बाबु। त्यो एड गर्नुपर्ने चाहिँ टोटल उसको चाहिँ एडिटिभमा 2 to 3% भनेर सम्झन।
लाइक सर, यो कस्तो कन्डिसनमा चाहिँ थोरै र धेरै गरिन्छ सर यसको पर्सेन्टेज चाहिँ?
त्यो भनेको त्यही सेटिङ अफ सिमेन्ट चाहिँ कति बनाउनु पर्ने छ, स्लोवाला छ कि फास्टवाला छ, त्यो हेरेर युज गर्ने हो कि। जिप्समको पर्सेन्टेज चाहिँ एक्ज्याक्टली ठ्याक्कै फिक्स भन्ने हुँदैन होइन। अब कुन खालको सिमेन्ट बनाउनु पर्ने छ, सेटिङ टाइम कति राख्नुपर्ने छ, त्यसले डिटर्माइन गर्छ।
हुन्छ सर।
ल